साथीहरू है, ट्रेनहरू चाहिँ एकदमै सफा हुन थालेको रहेछ अहिले चाहिँ हो। अब गुवाहाटीको सफरमा छु अहिले फिलहाल साथीहरू है। तपाईँहरूलाई म यो गुवाहाटीको कन्टेन्ट देखाउन चाहन्छु है। र हेलो मेरो प्रिय मित्रहरू है, आज चाहिँ म तत्काल भनौँ अचानक गुवाहाटीतर्फ लागिरहेको छु होइन। र अहिले म भनौँ ट्रेनको सफर गरिरहेको छु मित्रहरू। भन्दा चाहिँ अब हामी ट्रेनको टिकट पाएन भनेर बसमा जानेवाला थियौँ, तर हामी भाग्यवश यसरी ट्रेनको टिकटहरू पाइयो होइन। र राम्रो भएको छ, स्लिपरको सिट पायौँ हामी 6-7 जना साथीहरू मिलेर अब है गुवाहाटीतर्फ लाग्दैछौँ। र साथीहरू है, तपाईँहरूलाई चाहिँ अब मैले गुवाहाटीमा मौका पाएँ भने मैले गुवाहाटीको पनि एकदम म भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउन चाहन्छु। र विशेष गरेर भन्नुपर्दाखेरि मित्रहरू होइन, आजभोलि जति पनि मैले ट्रेनमा सफरहरू गर्थेँ होइन, गरेको थिएँ योभन्दा पहिला, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू है। अब पहिला पहिला मैले यो ट्रेनमा स्लिपरमा होइन सफर गर्दाखेरि चाहिँ यो ट्रेनहरू यति साह्रो मैलाहरू थियो होइन, तर आजभोलि यति साह्रो सफा हुन गएको यो स्लिपर। पहिला पहिला त हेर्नै सकिन्थेन, हेर्नुहोस् आधा आधा मान्छेहरू थियो। हेर्नुहोस् कति सफा छ, कति सफा, एकदम राम्रो छ है, भिडभाड पनि त्यति छैन। हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो होला साथीहरू होइन, यो चाहिँ मेरो गुवाहाटीको सफर है साथीहरू। अहिले रातिको लगभग 9:30हरू भइसकेको छ मित्रहरू है। र साथीहरू सुतिराखेको छ होइन, तपाईँहरूलाई म देखाउँछु। यहाँ सब हेर्न सक्नुहुन्छ मेरो मित्रहरू होइन, यसरी घुर्नु पनि थालिसकेको छ है। यहाँ तलतिर सरहरू सुत्नु थाल्यो, यहाँनिर प्रोग्रामहरू चल्दैछ है, आफ्नो आफ्नो ठाउँमा छ साथीहरू। ल है मित्रहरू, अब यो बिहानको 2 बजिराखेको छ है, र अहिले हामी चाहिँ गुवाहाटी स्टेसनमा आइपुगिसकेको छौँ। र प्रिय मित्रहरू चाहिँ यहाँ छ है। र अहिले भर्खर हामी आएको ट्रेन चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू है, अहिले बिहानको 9:30 बजिराखेको छ। हाम्रो प्रिय मित्रहरू यहाँ
Sealdah Silchar Kanchenjunga Express is standing
र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
Thank you. यात्रीगण कृपया ध्यान दें।
यो चाहिँ कुनै पुरानो यादहरू याद आयो है साथीहरू होइन, अनिन्दो भएर हिँडेको। र प्रिय मित्रहरू है, अब हामी चाहिँ अब आसाम गुवाहाटीको रेलवे स्टेसनमाबाट चाहिँ अब हामी आफ्नो होटेलतर्फ लाग्दैछौँ है। र होटेल पुगिसकेपछि तपाईँहरूलाई त्यहाँको पनि भिडियो देखाएर देखाउनेछु प्रिय मित्रहरू होइन। र देख्न सक्नुहुन्छ है यो गुवाहाटी रेलवे स्टेसन। यहाँ मेरो फ्रेन्ड्स अगाडि जाँदैछ है साथीहरू। र साथीहरू अब चाहिँ हामी यो गुवाहाटी रेलवे स्टेसनबाट बाहिर निस्किन आँटेको छौँ। गुवाहाटी रेलवे स्टेसन चाहिँ यस्तो छ प्रिय मित्रहरू है, हेर्नुहोस्। र अब हामी यो गुवाहाटी स्टेसनबाट आउट हुँदैछौँ र बाहिरको सिन तपाईँहरूलाई मैले देखाउँछु है। र प्रिय मित्रहरू है, यो चाहिँ हो गुवाहाटी रेलवे स्टेसन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ गुवाहाटीको रेलवे स्टेसन हो र यहाँनिर लागिराखेको छ है। र यो पछाडि त्यो बिल्डिङ देख्दै गर्नुभएको होइन, यो चाहिँ हाम्रो पहिला आर्मीको ट्रान्जिट क्याम्प हो है, फौजी ट्रान्जिट क्याम्प। यो मेरो साथीहरू यहाँ छ है, होटेलको लागि वेट गर्दैछौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ प्रिय मित्रहरू है, बाहिर अटोहरू लागिरहेको छ। यो चाहिँ अब एक्जिट हो गुवाहाटी रेलवे स्टेसनको। गुवाहाटी रेलवे स्टेसन चाहिँ यस्तो छ है प्रिय मित्रहरू, हेर्नुहोस्। यहाँ ट्याक्सी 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 भनिराखेको छ। र यो अब हाम्रो क्याब पनि आयो होइन साथीहरू। अब यो चाहिँ अब आसाम क्याब, अब हामी होटलतर्फ लाग्दैछौँ। हामी सातजना छौँ, त्यो भएर अब अझै एउटा आउँछ है। यो चाहिँ एउटा स्याम्पल हो, अर्कोको वेटिङ छ, अर्को पनि आउँछ होला। ल अब यहाँ हाम्रो साथीहरू चाहिँ हिँड्यो है, यहाँ जाँदैछ। अब हाम्रो अर्को आउँछ र सायद यो अर्को हाम्रो गाडी आइसक्यो प्रिय मित्रहरू है। सेकेन्ड गाडी चाहिँ यही हो अब हाम्रो। यसमा चाहिँ अब हामी तिनजना जाने। अच्छा, यो पछाडि आउँदै गरेको रहेछ, अगाडिको होइन है। यसमा चाहिँ अब हामी पस्नेवाला छौँ। 7360। हुन्छ हुन्छ, एकछिन है।
र फाइनल्ली मित्रहरू है, अब हामीले हाम्रो क्याब पाइसकेको छौँ र अब हामी आफ्नो डेस्टिनेसनतर्फ लागिरहेको छौँ प्रिय मित्रहरू होइन। बाँकीको दृश्यहरू पनि म तपाईँहरूलाई जति सक्दो देखाउने कोसिस नै गर्छु मित्रहरू, हेर्दै गर्नुहोस् होला।
र प्रिय मित्रहरू है, अहिले चाहिँ अब हामी आसामको टुरमा छौँ। लगभग अहिले यहाँ 5:30 भइरहेको छ है। अहिले सफर गरिरहेको छौँ। यहाँ मेरो मित्र अहिले हाम्रो ट्याक्सीमा सफर भइरहेको छ है। र प्रिय मित्रहरू है, मेरो भ्युवर्सहरू, तपाईँहरूले आसाम देख्नुभएको थियो या देख्नुभएको थिएन होइन? देख्नुभएको थियो भने पनि तपाईँहरूको यहाँ नयाँ याददास्तको लागि यो ब्रिज होइन, देख्न सक्नुहुन्छ। र आसामको ब्रिज चाहिँ यस्तो छ, हेर्नुहोस्। तपाईँहरूले भन्नु त यो पहाडी इलाकै परिरहेको छ।
तर एयरपोर्टमा ल्यान्डिङ हुने बेलामा क्या त्यो मजा आउँछ कि त्यो ब्रह्मपुत्रको त्यो माथि माथि त्यो आउँछ कि।
हजुर, ब्रह्मपुत्र आउने बेला भयो अब।
होइन हौ, फ्लाइटमा आउँदाखेरि क्या।
साथीहरू है, हामी अब आफ्नो होटेलतर्फ आइपुगेका छौँ। यो चाहिँ हाम्रो मेरो पहिलो बिजनेस टुर हो होइन, तपाईँहरूलाई म देखाउँदैछु है। र साथीहरू है, अब यो होटेल होइन, यहाँनिर अब अहिले हाम्रो पार्टनरहरू थुप्रै छ यहाँ। अब यो चाहिँ गगन के गरेको hotel Blue Radisson.
Blue Radisson.
र साथीहरू है, अब हाम्रो यो बिजनेसको मेरो पहिलो टुर हो होइन। यो ब्लू रेडिएसन, होटल ब्लू रेडिएसनमा चाहिँ हामी जानेवाला छौँ। यो सबै हाम्रो मित्रहरू है, अहिले चेकिङ प्रोसेसमा चलिरहेको छ। तपाईँहरूलाई म भित्रको सिनहरू पनि देखाउनेछु। र साथीहरू है, अब हामी चाहिँ यसरी पैदलै जाँदैछौँ। यो हाम्रो र यहाँ हेर्नुहोस् है साथीहरू, अब हामी हिँड्दैछौँ है, पार्टनरहरू छ थुप्रै यहाँनिर, मसिनो नानीहरू पनि आएको रहेछ। यही हो।
र मित्रहरू है, तपाईँहरूले यहाँ देख्नुहुँदैछ मान्छेको भिड होइन। यो सबैजना चाहिँ अहिले यो बिजनेसको जो एउटा प्रोग्राम चलिरहेको छ त्यही प्रोग्रामको निम्ति आउनुभएका सबै बिजनेस साथीहरू हुनुहुन्छ है। र यति बिना भिड छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब यसरी लाइन लाग्नु परेको छ मित्रहरू। किनभने यति ठुलो 5 स्टार एउटा होटल्समा होइन, सेक्युरिटीको पनि एकदमै जरुरी छ। र साथसाथै यो लाइन लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि जहाँ पनि जाउँ हामी, जाँदाखेरि त्यहाँनिर अनुशासनको एकदमै जरुरी हुन्छ। अनुशासन छैन भने कुनै चिज राम्रो हुने छैन भनेर चाहिँ है यसरी सबैजना आफ्नो आफ्नो लाइन बनाएर यसरी अब चेकिङ प्रोसेसदेखि चेकिङ प्रोसेस हुँदै अब भित्र पस्ने एउटा समय आउँछ है। र सबैजना
यति लामो लाइन छ साथीहरू है। अब तपाईँहरूलाई पुरै लाइन चाहिँ म देखाउन सक्दिनँ होइन, हत्तु हुने रहेछ नभए। यहाँ यही हो हाम्रो पार्टनरहरू है, बिजनेसको पार्टनरहरू। यहाँ जोस देख्नुहुन्छ होला है तपाईँहरूलाई, हेभी जोस छ।
अब हामीले भित्र पस्ने मौका पाइसकेको छौँ साथीहरू। ल र अब चाहिँ यहाँनिर गएर यहाँनिर हेर्नुहोस्, चार चारजना छोड्दैछ अहिले है, सेक्युरिटीको लिहाजमा। र अब चाहिँ हामी यहाँनिर आफ्नो टिकट सो गरिसके पश्चात फेरि हामी भित्र इन्ट्री हुन्छौँ है। र मित्रहरू, अब हामी भित्र इन्ट्री पनि भइसकेको छौँ र इन्ट्री भए पश्चात अब हामीलाई आफ्नो ब्रेकफास्टको बन्दोबस्ती थियो है। र अब यो ब्रेकफास्ट गर्नेवाला छौँ मित्रहरू हामी। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ब्रेकफास्ट है। हामी अब ब्रेकफास्ट गर्नु आँटेको छौँ मित्रहरू।
र साथीहरू है, अब अहिले चाहिँ यो रातिको साँझ परिरहेको छ। हामी चाहिँ अब गुवाहाटीमा छौँ है। अब हामीले ट्रेन त पाउँदैनौँ, बसमा जाने हो। यहाँ मेरो पार्टनरहरू उभिरहेको छ, साथै म पनि उभिरहेको छु यहाँ मित्रहरू है। तपाईँहरूले देख्नु हुँदैछ होला। अब बसमा चाहिँ हामी घर फर्किनेवाला छौँ है। र साथीहरू है, यो चाहिँ हो गुवाहाटी ISBT, तपाईँहरूले देख्नुहुँदैछ है। र अहिले हामी चाहिँ यो गुवाहाटी ISBT मा छौँ होइन। यो बसहरू लागिरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू है। यो बस सिलगढी जाने बसहरू हो। यो चाहिँ बस स्टेसन हो साथीहरू है। यहाँ कच्याङ कच्याङ भयो अरे है, अब इरिटेट पनि भएको छ होइन, अनिन्दो अनिन्दो हिँड्दाखेरि। र टिकट काउन्टर चाहिँ यो छ है साथीहरूले, टिकट काउन्टरमा टिकट काट्नेवाला छ हो। यो हो। सिलगढी हो।
43 प्लेटफर्ममा गयो।
होइन, होइन हो। ल, यहाँ हेर्नुहोस् है साथीहरू।
सेमिनार दामी भयो। आज रिटर्न हुँदैछ, 1 बजी रातिसम्म चल्ने थियो रहेछ। हाम्रो अब गाडीको प्रब्लमले गर्दाखेरि चाहिँ हामी अब गुवाहाटीको ISBT मा आएर चाहिँ भल्भो बसमा चढेर आउनु आँटेको छु है। यसमा लु अब 6-7 घन्टाको सेमिनार चाहिँ हामीले हेर्नु पाइनँ। यसमा अब
यस्तै हो होइन। अब यो गुवाहाटीको ISBT चाहिँ यही हो है। र बस चाहिँ यहाँ, अच्छा, त्यो बस।
नयाँ नयाँ
र यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, यो गुवाहाटी ISBT। बहिनी, आजको सेमिनार कस्तो फिल हो भयो?
हेलो, आजको सेमिनार एकदमै दामी, वन्डरफुल भयो हो। हामीलाई एकदमै राम्रो पोजिटिभिटी धेरै मिल्यो। अनि मैले दादाहरू सबैसँग पुरा इन्जोय गरेँ, मजा आयो। आजको सेमिनार थम्स अप, राम्रो भयो।
ल, धन्यवाद, धन्यवाद।
हाम्रो दादाको उयोलाई, च्यानललाई पनि सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनुहोस् ल भ्युवर्सहरू। बाई बाई।
बाई बहिनी। र यहाँनिर अहिले बसको टिकटको उयस मिलिराखेको छैन है। र बस चाहिँ अब यस्तो बस रहेछ हो। यो आसामको यो लुङ्गीहरू है साथीहरू, यो ह्यान्डमेड लुङ्गी हो। ह्यान्डमेड है ना ये? ये मशीन वाला है? अच्छा, ये मशीन वाला और ये है हैंडमेड। ना, ना, ना। ये देखिए दोस्तों, ये है हैंडमेड वाला आसाम का। हाँ, कलर बहुत है यहाँ पर।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू है, मित्रहरू, तपाईँहरूलाई यो आसामको प्रख्यात लुङ्गी, ह्यान्डमेड लुङ्गी। ओके,
एक चिज नोट गर्नुभयो साथीहरू, यहाँनिर पनि पेसेन्जरहरूलाई चाहिँ बस्ने जग्गै छैन है साधारण जनताहरूलाई चाहिँ, किनभने जति पनि जग्गा छ है सबै यो ओगटेको छ दोकानहरूले होइन।
र यहाँनिर बसहरू लाग्दैछ है मित्रहरू। अब चाहिँ हामी यो बसहरूमा आउने हो। प्रिय मित्रहरू है, अब हाम्रो चाहिँ सफर गुवाहाटी टु सिलगढीको भयो होइन। अब यहाँनिर हामी दुईजना है, अरू बाँकी साथीहरू चाहिँ यो पल्लो सिटमा र यहाँ पर चाहिँ अब बहिनी हुनुहुन्छ होइन। र अब तपाईँहरूलाई है बाहिरको हल्का सिन पनि देखाउँदैछु मित्रहरू। र प्रिय मित्रहरू है, बाहिरको सिन चाहिँ यस्तो छ, यहाँ देखाउँदैछु है। यहाँ पर होटल छ। अन्त यो चाहिँ हो हाम्रो नाइटको सफरको सिन अहिले।
गुवाहाटी टु सिलगढीको हाइवे।
हजुर, गुवाहाटी टु सिलगढीको हाइवे हो होइन। र अहिले चाहिँ तपाईँको भन्नुपर्दाखेरि 8 बजेर ठ्याक्कै 10 मिनट गएको छ मित्रहरू है। र उहाँ चाहिँ हुनुहुन्छ सिक्किम, सिक्किम कहाँको भन्नुभयो? सरेङ है, रावकको।
होइन, रावण।
र बहिनी चाहिँ सिक्किम सरेङको है। र प्रिय मित्रहरू है, अहिले चाहिँ अब 8 बजेर 10 मिनट गइरहेको छ रातिको। र सफर एकदमै लामो छ हाम्रो। लगभग भोलि बिहान 6, 6:30 बजी चाहिँ हामी सिलगढी बस पार्क भनौँ ISBT पुग्नेवाला छौँ है। र यो चाहिँ हो Guwahati to Siliguri highway road, जो म बाहिर देखाइराखेको छु तपाईँहरूलाई है। हेलो साथीहरू है, रातिको 11 बजेको छ होइन। र अब यहाँ ढाबामा रोकिएको छ है, तपाईँहरूलाई म देखाउँदैछु। अन्त यो ढाबा चाहिँ यहाँनिर छ है, यहाँ है, यो बस यहाँनिर भएको। के खाने हुन्छ यहाँ? आँखा मिच्दै बसेका छन्। के खाने भयो? मित्रहरू है, भोकले चाहिँ एकदमै साह्रो परेको कारणले गर्दाखेरि चाहिँ अब रातिको 11 बजी चाहिँ अब चिकन र रोटी खाँदैछौँ ढाबामा होइन। यहाँ साथीले चाहिँ भात खाँदैछ है, आफ्नो आफ्नो स्वाद अनुसार।
चिकन भात खाइयो। हेलो
र प्रिय मित्रहरू है, हामी चाहिँ अब 12 घन्टाको बसको सफरपछि फाइनल्ली हामी सिलगढी आइपुगेको छौँ। बसको सफर चाहिँ अब हाम्रो सक्यो भनौँ है। बहिनीलाई एकदमै मजाहरू गनायो अरे, खुट्टा गनायो अरे है। र बसको इन्टेरियर चाहिँ भित्र यस्तो छ।
ल साथीहरू है, अब हाम्रो यो लास्ट डेस्टिनेसन आइपुग्यो होइन। यहाँ सामानहरू यस्तो गरिराखेको छ सबै साथीहरू। यहाँ हाम्रो साथीहरू अब आफ्नो आफ्नो जग्गा जाने हो। यहाँनिर गाडी भाडा मिल्दैछ, यहाँ हामी जाँदैछौँ। ल बहिनीहरू अब आफ्नो ठाउँ, साथी आफ्नो ठाउँ, म अब आफ्नो ठाउँ। ल अब यहाँ अब मेरो पार्टनरहरू छुट्यो है। ल ल बहिनी, ल हुन्छ जानुहोस् ल, बाई बाई। अब हाम्रो चाहिँ यो रहेछ, जाउँ।
दार्जिलिङ मोडबाट गाडी पाइहाल्छ तिमी।
र मेरो अर्को सफर चाहिँ दार्जिलिङ मोडबाट हुन्छ है। र प्रिय मित्रहरू, अब मेरो चाहिँ दार्जिलिङको लागि है यहाँबाट नयाँ सफर सुरु भइसकेको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भव्य गणेश चतुर्थीको पूजा चलिरहेको छ प्रिय मित्रहरू है। माथि हेर्नुहोस् होइन, हाम्रो दार्जिलिङको पहाड देखिरहेको छ, अति सुन्दर मनोहर। र साथीहरू है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो। अब यहाँबाट हामी सुकुनाको लागि मोड्छौँ होइन। सुकुना मोड आउनु आँटेको छ, सुकुना मोड पनि आइसक्यो मित्रहरू है। अब यहाँबाट म मोड्दैछु र सुकुना आइसकेको छ। सुकुनाको जङ्गल हो यो मित्रहरू है। तपाईँहरूलाई रिफ्रेस होस् होइन, यो सुकुनाको जङ्गललाई देखेर तपाईँहरू जति पनि परदेशीहरू हुनुहुन्छ है, कहिले चाहिँ तपाईँहरू यो सुकुनाको बाटो आउँ भन्ने भइरहेको होला होइन।
अब बस पनि घर जस्तो भइसक्यो।
देख्नुभयो होला यो सुकुनाको हराभरा चियाबारी हो होइन।
म भोल्भोमा आएको थिएँ कोभिडको टाइममा, एकजना आर्मीलाई कलकत्ता पुऱ्याएर मलाई भनेको त पिन्टु भोल्भोमा टिकटहरू गरिदियो पुऱ्याइदियो।
अब जस्ट पसेर अब हामी यो ब्रिज कटेपछि फेरि सुकुनाको आर्मी लाइनमा पस्नु आँटेको छौँ है। र हेर्नुहोस् मित्रहरू, तपाईँहरूलाई कतिको याद आउँछ होइन यो ब्रिजहरूको, यो बाटोको है। तपाईँहरू परदेशीहरू हेर्नुहोस्, खोला कति राम्रो बगिरहेको छ।
आर्मी त आर्मी हो नि, आर्मी।
र अब हामी यो ब्रिज जस्तो काट्छौँ त्यस्तै हामी आर्मी एरियामा पस्छौँ होइन। र अब हामी आर्मी एरियामा पसिसकेको छौँ। र अब आर्मी एरियाबाट पनि निस्केर हामी अब आफ्नो डेस्टिनेसनतिर लागिरहेको छौँ मित्रहरू। माथि देख्नुहोस्, हेर्नुहोस् पहाड है, कति सुन्दर देखिरहेको छ हाम्रो दार्जिलिङको पहाड। माथि देख्दै गरेको खरसाङहरू हो होइन। अति सुन्दर मनोहर भइरहेको छ मौसम पनि आज। हेर्नुहोस् साथीहरू है।
एउटा पानीको बोतल किन्नुपर्छ होला है।
पानीको बोतल? ल।
पानी पिउनु पर्यो।
पानी त खानुपर्छ नि।
हाम्रो
जस्तो यस्तो हराभरा चाहिँ देख्दैन है।
छैन।
र हेर्नुहोस् साथीहरू, अब हामी चाहिँ यो रोहिणीको बाटो उकालो लाग्दैछौँ है। र हेर्नुहोस्, हामीले पहाड चढिसकेको छौँ मधेस छोडेर होइन। यो चाहिँ हो रोहिणीको बाटो। र प्रिय मित्रहरू, तपाईँहरू यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई याद पनि आओस्। तपाईँहरू जति पनि यो रोहिणीको बाटो छोडेर चाहिँ तपाईँहरू परदेश लाग्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई नै एकदमै यो याद आओस् है, र तपाईँहरूलाई माइन्ड फ्रेस पनि होस्। यो चाहिँ हो रोहिणीको बाटो। हेर्नुहोस् है मित्रहरू, अहिले हामी लाग्दैछौँ रोहिणीको बाटो उकालो। देख्नुभयो होला है, मौसम पनि आज अति राम्रो सुन्दर देखेको छ है। यहाँ हेर्नुहोस्। र यहाँ आएर चाहिँ मेरो डेस्टिनेसन पनि पुरा हुन्छ। अब म मेरो घर आइपुग्नु आँटिसकेको छु मित्रहरू है। र इन्जोय गर्नुभयो होला तपाईँहरूले यो मेरो भिडियोमा भन्दै म नगेन्द्र थापा, पारी खरसाङ।